तामा। नमस्ते, आज फेरि हजुरको सामु चाहिँ मैले कोदाको ढिँडो बनाएको छु अनि आलु बोडी तामा टक्क पिरो पारेर, चिसो चिसो मौसम छ त्यही भएर तातो पिरो टक्क खाउँ भनेर, अनि मटनको छोइला बनाएको छु अनि हल्का सलादहरू छ अनि कोइरालाको अचार पनि बनाएको छु अनि पापड पनि छ। हस् त, कस्तो भएछ खाउँ है साथी हो। मुखमै पानी आइसक्यो। आलु बोडी तामा नखाएको धेरै भयो। ल खाएँ साथी हो। वाउ। तामा। तामा चपाउनलाई त कस्तो मजा आउँछ मलाई। छोइला कस्तो भएछ? आज चाहिँ यस्तो जाडो छ, टन्नै झोल खाने यो तामाको बोडीको टक्क लाएर खाना पनि खानेछु यो झोलसँग चाहिँ। वाउ। वाउ। सेकुवा। वाउ। छोइला यस्तो दामी हो कि।
आफ्नै घरमा बनाएको तामा हो कि यो चाहिँ। अचार। पिरो। वाउ, कस्तो मिठो। खाना तामासँग यस्तो टक्क खान मन लाग्छ। यस्तो भयो। आहा, तामाको झोल त कति मिठो भएछ। खाना। बाबाले।
कस्तो पिरो भएछ है साथी हो। डल्ले खुर्सानी राखेको थिएँ, एकदम पिरो। लसुन घिउमा फुराएको मलाई एकदम मनपर्छ क्या लसुन। मटनको छोइला नखाएको कति भएको थियो, आज चाहिँ यसो जाँगर लाएर बनाएको थिएँ, टक्क मिठो भएछ। आज त मलाई पिरोले मारो। आलु बोडी तामा त ढिँडोसँग खान्छु नि त्यत्तिकै मिठो छ, खानासँग खान्छु नि यत्तिकै मिठो छ। सरी साथी हो, बाहिरबाट हल्ला आइरहेको छ अझ।
ल, तामाको झोल पनि मरुन्जेल खाइयो, यस्तो मिठो भएछ कि साथी हो। आलु बोडी तामा नखाएको पनि धेरै भएको थियो, आज चाहिँ धित मर्ने गरी टन्नै खाइयो, मिठो भयो। मटनको छोइला फेरि त्यस्तै मिठो भएछ। चिसो चिसो मौसममा चाहिँ आज टक्क तामाको झोल खाउँ भनेर मजाले खाइयो, मिठो भएछ साथी हो। हस् त, अर्को भिडियोमा भेटौँला। हस्।